काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिएर स्वदेश फर्किसकेका छन्। बैठकमा भाग लिन उनी असार 3 गते ब्राजिलको साओ पाउलो प्रस्थान गरेका थिए। बैठकको बारेमा जानकारी दिँदै उनले ठूला सहर केन्द्रित बसाइसराईको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्न अहिलेदेखि नै नीति र संयन्त्र बनाउनु पर्ने बताए। भौगोलिक, सामाजिक, आर्थिक जस्ता कारणले फरक फरक ठाउँका सहरहरूको समस्या फरक हुने गरेका छन्। यति भएर पनि केही साझा कार्यक्रम सञ्चालन हुन सक्ने बैठकमा यसका नीतिगत पक्षमा छलफल भएको उनले बताए। निर्देशक समितिका बैठक साओ पाउलोमा असार 5 र 6 गते भएको थियो। बैठकसँगै प्रमुख शाहले मेयरल राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा सहरका भवन तथा बसोबास व्यवस्थापनका विषयमा धारणा राख्दै ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारीका अवसर र सहज जीवनयापनका सुविधाहरू नजिक रहेका सहरहरूमा पुर्याएर ठूला सहरमा केन्द्रीकृत हुँदै गएको जनसङ्ख्याको चाप घटाउन थाल्नुपर्ने बताएका थिए। उनले ती सेटेलाइट सहरबाट त्यहाँका सुविधा गाउँमा पुर्याउनुका साथै यसले स्थानीय भाषा र संस्कृति पनि बच्ने धारणा राखेका थिए। सहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पूर्वाधार विकास, कम कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यको विविध आवश्यकताहरू पूरा गर्न समावेशी दृष्टिकोण बहसमा उठेको थियो। बहसमा ठूला महानगरपालिकाका मेयर प्रमुखहरू सहभागी थिए। उनको उपस्थिति गर्विलो भएको चर्चा गर्न थालिएको छ। उनले राखेको भनाइले बालेनको उपस्थिति देशको इज्जत बढाउने खालको भएको चर्चा भएको छ। प्रमुख शाह मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य हुन्। मेट्रोपोलिस विश्वका ठूला 150 भन्दा धेरै महानगरको आबद्धता रहेको आपसी र विश्वव्यापी सहयोग, संवाद, ज्ञान तथा समाधान आदान प्रदान गर्ने सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। यसअघि पनि बालेन संसारकै प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा सहभागी भएका थिए। प्रख्यात फिल्म निर्देशक फ्रान्सिस फोर्ड कोपोलाद्वारा निर्देशित मेगालोपोलिसको प्रिमियर जेठ 30मा फिल्म हेर्दै रेड कार्पेटमा हिँडेका थिए। गडफादर जस्तो मास्टरपिस फिल्मका निर्देशक कोपोलाको लामो समयदेखिको प्यासन प्रोजेक्टका रूपमा चर्चित यो फिल्म हेर्न कान्सका मेयर डेभिड लिसनार्डको निमन्त्रणामा मेयर फ्रान्स गएका थिए। साइन्स फिक्सन विधाको यो फिल्ममा मेयरकै कथा जोडिएको छ। मेगालोपोलिसले भविष्यको न्युयोर्क सहरको कल्पना गर्दै एउटा यस्तो वास्तुकारको कथा भन्छ जो तहस नहस भइसकेको सहरलाई पुनर्निर्माण गर्ने ध्याउनमा हुन्छन्, तर उनको यो योजना अघि भ्रष्ट मेयर खडा भइदिन्छन्। यस्तै काठमाडौँ महानगरले यो वर्ष युनेस्को क्रिएटिभ फिल्म सिटीको मान्यता प्राप्त गरेको छ। युनेस्को यही मान्यता पाएको कान्सले मेयर शाहलाई फिल्म फेस्टिभलमा सहभागी हुन निम्तो दिएको थियो। युनेस्कोले मान्यता दिएको कान्स पनि फिल्मको रचनात्मक सहर मध्येमै पर्छ। यसरी अन्तर्राष्ट्रिय एरियामा काठमाडौँका मेयरको उपस्थितिले काठमाडौँको मात्र होइन, देशको समेत इज्जत बढ्नेछ।